नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। हामीले EPS टपिकका विभिन्न च्याप्टरहरूको क्लास चाहिँ लिने क्रममा आज चाहिँ हामीले EPS topic text बुकको सामसिप छिलग्वा च्याप्टरको नुन तोगान भन्ने ग्रामर क्लास पनि गरेका छौँ। हामीले अघिल्लो च्याप्टरमा चाहिँ यो उपसितावालाको ग्रामर क्लास लियौँ। आज चाहिँ हाम्रो यो नुन थोगान भन्ने ग्रामर क्लास छ। यसले के जनाउँछ भने VST plus नुन थोगान भन्ने अर्थ हो। यसले चाहिँ यो चाहिँ नुन तोगान चाहिँ केमा लाग्छ भने यो भरमा लाग्छ र नाउनमा पनि लाग्छ। भरमा चाहिँ फाछिम छ भने अथवा फाछिम नभए पनि VST plus नुन तोगान यसले ने अवधिभर भन्ने जनाउँछ। कुनै काम गर्ने अवधिभर, कुनै समय टाइम पिरियड तोकेर यो अवधिभर भन्ने जनाउँछ। र र फाछिम छ भने र हटेर नुन तोगान लाग्छ। जस्तै मान्दुल्दा छ, मान्दुल्दाको VST र छ यहाँ, र हटेर नुन तोगान लाग्छ, मान्दुनुन तोगान हुन्छ। अनि नाउनमा चाहिँ के हुन्छ, फाछिम भए पनि नभए पनि थोगान लाग्छ। यसले पनि अवधि जनाउँछ। समय जनाउने शब्दहरूमा अवधि भनेर इन्डिकेट गर्दा यो प्रयोग गरिन्छ। कुनै पनि कार्यको अवधि वा समय व्यक्त गर्न प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् है त, कुनै काम वा व्यवहार, कुनै काम अथवा व्यवहार सुरु गरेपछि त्यो काम सकिने बेलासम्मको समय अवधिलाई जनाउँछ। यो टाइमदेखि यो टाइमसम्म मैले केही गरेको छु भने यसलाई यो अवधि भनेर भन्ने अवस्थामा त्यो अवधिभर भनेर भन्नुपर्दा हामीले नुन थोगान भनेर प्रयोग गरिन्छ। जस्तै नाउनमा हेर्नुहोस् त, नाउनमा के लागेको छ भन्नुलाई भने सिप्पुन तोगान भनेको छ। सिप्पुन तोगान भनेको 10 मिनटको अवधि, सिप भनेको 10, बुन भनेको मिनट, सिप्पुन थोगान भनेको अवधि। इल्चुइल तोगान भनेको छ, इल्चुइल भनेको एक हप्ताको अवधि। हान्दाल थोगान भनेको छ, हान्दाल भनेको एक महिनाको अवधि, हान्दाल एक महिनाको अवधि। फाङ्गाक तोगान भनेको छ, फाङ्गाक भनेको स्कुल भ्याकेसन, स्कुल बिदा, स्कुल बिदा, लामो बिदा, फाङ्गाक स्कुल भ्याकेसन। युगा तोगान भनेको युगा भनेको बिदा हो, बिदाको अवधि। अनि अर्को छ एरुम थोगान भनेको गर्मी बेला, गर्मीको सिजनको अवधि। र सुअप तोगान भनेको सुअप भनेको क्लास, क्लासको अवधि, क्लास पढिरहेको बेलामा भन्ने जनाउँछ। अनि यतापट्टि चाहिँ यो चाहिँ नाउनमा लगाएको छ। यता भरमा चाहिँ हेर्नु त छादा छ, छादामा चाहिँ यहाँ तपाईँको दा हटाएर छानुन तोगान लगाएको छ, सुत्ने अवधिभर। इग्दाको दा हटाएर इङ्नुन तोगान भनेको छ, पढ्ने अवधिभर। थुत्ताको थुन्नुन तोगान भनेको छ, सुन्नु, थुत्ता भने सुन्नु, सुन्ने अवधिभर। एहेङ हाताको दा हटाइदिनुहोस्, एहेङ हानुन तोगान भनेको भ्रमण गर्ने अवधिभर। अर्को छ साल्दा छ, साल्दाको चाहिँ माथि र हटेर न लाग्छ। साल्दाको चाहिँ के छ भन्नुला भने साल्दाको भिएसटीमा र छ, र हट्छ भने चाहिँ र फाछिम भई र हटेर नुन तोगान लाग्छ भनेको छ, मान्दनुन तोगान छ, र हटेको छ। साल्दाको चाहिँ के हुन्छ यहाँ सानुन तोगान हुन्छ। नोल्दाको र हट्यो, नोल्दाको र हट्छ र नोनुन तोगान भनेको खेल्ने अवधिभर। मान्दुल्दाको चाहिँ मान्दुनुन तोगान भनेको बनाउने अवधिभर। तपाईले के बुझिदिनुहोस् भन्नुला भने कुनै पनि भरमा दा हटाएर नुन थोगान लगायो भने त्यसले ने अवधिभर भनेर जनाउँदो रहेछ भनेर बुझिदिनु पर्यो है त। अनि नाउनमा चाहिँ जस्ट नाम लिने अनि थोगान, अनि त्यसले चाहिँ त्यो अवधिभर भन्ने जनाउँदो रहेछ। नर्मली यो समयसँग कनेक्टेड भएका, समयसँग रिलेसन भएका शब्दहरूमा बढी युज हुन्छ। ल अब हामी एक्जाम्पल हेरौँ है त। अझै नेसिगान तोगान खम्बु यसयो। अझै भने हिजो, नेसिगान भनेको 4 घन्टाको अवधि, खम्बु यसयो अध्ययन गरे। अझै भनेको छ नि हिजो भनेपछि पास्ट फर्ममा यसयो, खम्बु यसयो, हिजो 4 घन्टाको अवधि अध्ययन गरे। अब 2 नम्बर हेर्नुहोस् त, छिङ्गुदुरी छम्सिमुल मङ्नुन तोगान। छिङ्गुदुरी भनेको साथीहरूले, छम्सिम भनेको दिउँसो खाना, मङ्नुन तोगान भनेको खाने अवधिभर, छनुन सुक्जेरुल यसयो। मैले चाहिँ के गरेँ त, सुक्जे भनेको होमवर्क गरेँ। अहिले माथि नै के भनेको थियो, कुनै काम गर्ने अवधिभर कुनै अर्को कुनै के काम गर्ने जनाउने कुरा चाहिँ नुन तोगान भनेको थियो नि त। साथीहरूले छम्सिम मङ्नुन तोगान यो टाइम ल 12 बजेदेखि 12 बजेर 30 मिनट 12:30सम्म खाना खाए साथीहरूले भने मैले त्यही बेलामा चाहिँ के गरेँ, होमवर्क गरेँ भनेर भनेको छ है। 3 नम्बरको चाहिँ छेगा हाङ्गुगेस सानुन 동안, छेगा हाङ्गुगेस भनेको म कोरियामा सानुन 동안 रहने अवधिभर, त्यहाँ बसोबास गर्ने अवधिभर छोन छिङ्गुरु मानी मान्नासय, छोन छिङ्गु भनेको राम्रा साथीहरू चाहिँ मानी मान्नासय धेरै भेटे। साल्दा बढाएको यो साल्दा भनेको बसोबास गर्नु, साल्दाको भिएसटी साल भयो र हट्छ र नुन थोगान लाग्छ। नुन तोगान भनेको ने अवधि, सानुन तोगान भनेको बस्ने अवधिभर, म कोरियामा बसोबास गरेको अवधिभर छोन छिङ्गुदुरी राम्रा साथीहरू चाहिँ मानी मान्नासयो धेरै भेटे। अब चारको हेर्नुहोस् है त, छेगा छिङ्गुदुलगा नोनुन तोगान। अब यो नोनुन कहाँबाट आएको? नोल्दाबाट आएको। नोल्दा भने घुमफिर गर्नु, नोल भिएसटी नोल भयो र हट्यो, र हटे के लाग्छ? नुन तोगान लाग्छ, नुन थोङआन हैन। छेगा छिङ्गुदुलगा नोनुन तोगान म साथीहरूसँग खेल्ने अवधिभर थोङसेङुन भनेको भाइ बहिनीले चाहिँ हाक्यो यस स्कुलमा एलसिमी खोङ्बु यसयो मेहनत साथ अध्ययन गरे। मैले चाहिँ त्यो टाइममा म खेल्न गएको थिएँ, तर त्यो टाइममा भाइ बहिनीले चाहिँ स्कुलमा गएर मेहनत साथ अध्ययन गरिरहेका थिए। अल्मा तोगान हाङ्गुगे इसुल कयो, इत्ता भने हुनु, इसुल कयो भनेको हुनुहुनेछ, कति समय चाहिँ कोरियामा रहनुहुनेछ। सामनेन तोगान इसुल कयो, सामनेन तोगान भनेको 3 वर्षको अवधि, सामनेन तोगान 3 वर्षको अवधि चाहिँ इसुल कयो रहने छु। यो उल कयो चाहिँ कहाँबाट आएको? भिएसटी प्लस फाछिम भए उल्ख एयो, फाछिम नभए रिउल्क एयो भन्ने ग्रामर लगाइदिनुहोस् है त। अनि अल्मा तोगान भनेको छ कति समय अवधि भनेको छ, सामनेन तोगान 3 वर्षको अवधि। फाङाक तोगाने मो हाल्क यो, फाङाक भनेको स्कुल भ्याकेसन, तोगान अवधि, स्कुल भ्याकेसनको अवधिमा मो हाल्क यो के गर्नुहुन्छ, तपाईँको भोलिबाट बिदा छ, त्यो बिदामा के गर्नुहुन्छ भनेर तपाईँलाई कसैले सोध्यो भने अनि के जवाफ दिएको छ? छिन्छक छिबुल फाङमुन हाल्क यो, छिन्छक छिब भनेको रिलेटिभ्स आफन्तको घरमा फाङमुन हादा भेटघाट गर्नु, भिजिट गर्नु, फाङमुन हाल्क यो भनेको भेटघाट गर्न अथवा भिजिट गर्न जानेछु। साथमा छ फिएङ्गीगा थुसिगान हुए छुलबाल हेयो। फिहेङ्गी भनेको प्लेन हवाईजहाज चाहिँ, थुसिगान हुए भनेको 2 घन्टा पछि, हुए भनेको के हो? हुए भनेको पछि, छुलबाल हादा भनेको प्रस्थान गर्नु, उड्नु हैन। प्लेन चाहिँ अब 2 घन्टा पछि छुलबाल प्रस्थान गर्छ भनेर साथीले भन्यो। अनि तपाईँले के भनिदिनु भयो? खुरमेन त्यसो भए फिएङ्गिरुल खिदारिनुन तोङान, नुन तोङान आएको आयो नि यहाँ। खिदारिदा भने पर्खनु, खिदारिनुन तोङान भनेको पर्खने अवधिभर, प्लेनलाई हामीले वेट गर्ने अवधिभर। मेन्सेजम एस सोफिङुल हाप्सिदा, मेन्सेजम भनेको लेख, मेन्सेजम भनेको एयरपोर्ट भित्रको ड्युटी फ्री सप। एयरपोर्टबाट भित्र गइसके, चेकिङ गरेर भित्र गइसकेपछि त्यहाँ बजार हुन्छ, केही पसलहरू हुन्छ, हो त्यो पसललाई चाहिँ मेन्सेजम भन्छ, ड्युटी फ्री सप भन्छ। हो त्यसमा चाहिँ गएर सोफिङ हाप्सिदा, यो हाप्सिदा भनेको गरौँ भनेर अघिल्लो ग्रामरमा हामीले पढिसक्यौँ। प्लेन 2 घन्टा पछि छुलबाल हे प्रस्थान गर्छ भने खुरमेन त्यसो भए फिएङ्गिरुल खिदारिनु दोङान, प्लेन खिदारिदा भने पर्खनु हो नि, खिदारिनु दोङान है, प्लेन पर्खने अवधिभर मेन्सेजमेस सोफिङ हाप्सिदा, मेन्सेजममा गएर सपिङ गरौँ, ड्युटी फ्री सपमा गएर सपिङ गरौँ भनेको छ है। अब अर्को हेर्नुहोस् त, आठमा चाहिँ एरबुन सिप्पुन तोङान हिउसिक सिगान येयो। एरबुन है, कसैले केही काम गरिरहेको छ अथवा केही प्रवचन दिइरहेको छ, केही कुरो भनिरहेको छ, ल तपाईँलाई 10 मिनट चाहिँ इन्टरभल है, 10 मिनट तोङान तपाईँलाई फ्री टाइम भनेर कसैले भन्यो भने एरबुन सिप्पुन तोङान 10 मिनटको अवधि चाहिँ हिउसिक सिगान हो, हिउसिक सिगान भनेको आराम गर्ने समय हो भनेर भनेको छ है। छनुन सेसिगान तोङान सिक्ताङेस आरुबाइथुल हेस्सयो। छनुन भनेको मैले, सेसिगान तोङान भनेको 3 घन्टाको अवधि, 3 घन्टाको अवधि चाहिँ सिक्ताङेस भनेको रेस्टुरेन्टमा आरुबाइथुल हेस्सयो भनेको आरुबाइट काम गरेँ। मैले चाहिँ 3 घन्टाको अवधि कहाँ काम गरेँ त? सिक्ताङमा। आरुबाइथु भनेको पार्ट टाइम जब है, part time जब गरेँ भनेको छ है। अमनिका एउरी हानुन तोङान आमाले खाना बनाउने अवधिभर आबाजीगा छङ्सो हो, बुबाले चाहिँ सफाइ गर्नुभयो, आमाले खाना बनाउनु भयो, त्यो टाइममा बुबाले सफाइ गर्नुभयो।
아이가 자는 동안 제가 공부했어요. 자다 भने सुत्नु, 자는 동안 सुत्ने अवधिभर, बच्चा सुतिरहेको बेलामा चाहिँ मैले अध्ययन गरेँ। 밥 먹는 동안 खाना खाने अवधिभर 드라마를 봐요। खाना नै खाइरहनु भएको छ, ड्रामा नै हेरिरहनु भएको छ। 밥을 먹는 동안 10 मिनट 15 मिनट 20 मिनट कति खाना खानु भएको थियो त्यो टाइममा टिभी पनि हेर्नु भएन, ड्रामा पनि हेर्नुभयो। 자동차를 운전하는 동안 음악을 들어요। 자동차 भने गाडी, 운전하다 भने गाडी चलाउनु हो नि। 자동차를 운전하는 동안, 운전하다 भनेको गाडी चलाउनु, 동안 भनेको अवधि, 운전하는 동안 गाडी चलाउने अवधिभर 음악을 들어요 सङ्गीत सुन्छु अथवा थुरयो भनेको सुन्छु। 미국에 사는 동안 영어를 연습 많이 했어요। 미국에 भनेको अमेरिकामा, 사는 동안 भनेको बसोबास गर्ने अवधिभर, अमेरिकामा रहने अवधिभर, 영어를 연습 많이 했어요। 영어 भनेको इङ्ग्लिस भाषा, 연습 भनेको अभ्यास, 많이 했어요 भनेको धेरै गरे। अमेरिकामा रहने अवधिभर इङ्ग्लिस भाषाको चाहिँ राम्रो अभ्यास गरे। अर्को छ 어제 2시간 동안 한국어 공부했어요। अझै हिजो 2시간 동안 2 घन्टाको अवधि, 2시간 동안 2 घन्टाको अवधि चाहिँ 한국어를 공부했어요। कोरियन भाषा अध्ययन गरे। अब तपाईलाई मैले यो च्याप्टरमा कुन कुरा बढी फोकस गराएको छु भन्नुहोला भने थोगान र नुनतोगान। BST आउँछ नुनतोगान लेख्ने, नाउन लेख्छ थोगान लेख्ने है। थोगान को अगाडि नाउन पनि समयसँग इन्डिकेट खालको समयलाई प्रतिनिधित्व गर्ने, समय चिनाउने नाम चाहिँ बढी आउँछ। 16 को चाहिँ के छ हेर्नुहोस् त, उमागुल थुन्नुन तोगान सङ्गीत सुन्ने अवधिभर ओप्पानुन कम्प्युटरुल हेयो। मैले गीत सुनिरहेको बेलामा दाइले चाहिँ कम्प्युटर चलाउनु भयो, कम्प्युटरमा काम गर्नुभयो भन्ने प्रसङ्गमा ओमागुल थुन्नुन तोगान ओप्पानुन कम्प्युटरुल हेयो, कम्प्युटर चलाउनु भयो। ओप्पानो अनि 17को चाहिँ ओप्पागा छेगुल इल्गनुन तोगान छनुन खुरिमुल खुरेसयो। यस्तो वाक्य भन्न मिल्छ कि मिल्दैन? अब हेर्नुहोस् है त। नुन तोगान भन्दा अगाडि पास्ट टेन्स लाग्दैन, यो नुन तोगान भन्दा अगाडि पास्ट टेन्स लेख्न मिल्दैन। इल्गनुन तोगान यस्तो भाषा बोलिँदैन। ओप्पागा छेगुल इल्गनुन तोगान छेगा खुरिमुल खुरेसयो यस्तो हुँदैन। किन हुँदैन त? नुन तोगान भन्दा अगाडि पास्ट टेन्स लाग्दैन भनेको छ। ओप्पागा छेगुल इग्नुन तोगान हुन्छ, यो डबल स हुँदैन, यो पास्ट टेन्स हो, यो पास्ट टेन्स हो। आस अस एस लगाएपछि पास्ट टेन्स हुन्छ, त्यो प्रयोग गर्न पाइँदैन। नुन तोगान भन्दा अगाडि ओप्पागा छेगुल इङ्नुन तोगान, इग्दा भनेको पढ्नु, दा हटाएपछि नुन तोगान पढ्ने अवधि, दाइले चाहिँ किताब पढ्ने अवधिभर छनुन खुरिमुल खुरियासयो, मैले चाहिँ चित्र बनाएँ भनेर चाहिँ भन्न मिल्छ। यो फर्मले नै अगाडिको फर्मलाई पास्ट टेन्स जनाउँछ। मैले कुन बेलामा चित्र बनाएँ त? दाइले किताब पढिरहनु भएको बेलामा मैले चित्र बनाएँ भनेको चाहिँ विगतमा भइसकेको कुरा हुन्छ। तर नुन तोगान भन्दा अगाडि इल्गनुन यस्तो यस्तो गरेर पास्ट टेन्स लेख्न मिल्दैन। अब अर्को पनि हेर्नुहोस् त, आइगा छाक्केनुन तोगान छनुन छङ्सो हल्कायो। अब यसमा पनि अगाडि यो नुन तोगान भन्दा अगाडि यो फ्युचर फर्मको सेन्टेन्स छ हैन, त्यो रुल छ, त्यो पनि मिल्दैन। आइगा छाक्केनुन तोगान छेगा छङ्सो हल्कायो, म सफा गर्नेछु यस्तो भन्न पाइँदैन। यस्तो बेलामा चाहिँ के हुन्छ, आइगा छानुन तोगानै हुन्छ, नुन तोगान भन्दा अगाडि प्रेजेन्ट फर्म नै आउँछ। बच्चा सुतिरहेको अवधिमा छेगा छङ्सो हाल्कयो भनेको म सफा गर्नेछु भनेको यो चाहिँ, यो माथिको चाहिँ मैले चित्र बनाएँ भने पास्ट टेन्समा भनेको छ, यसमा चाहिँ फ्युचर फर्ममा म यस्तो गर्नेछु भनेको छ। कुन बेला गर्नेछु त? मेरो बच्चा सुतिरहेको बेला म सफा गर्नेछु भनेर उसले भनेको छ। यो चाहिँ दाइले पढ्नु भएको बेलामा मैले चित्र बनाएँ भनेको छ। यो पास्ट फर्म छ, यो फ्युचर छ। तर नुन तोगान भन्दा पछाडि चाहिँ पास्ट पनि फ्युचर पनि लेख्न मिल्छ, नुन तोगान भन्दा अगाडि पास्ट अथवा फ्युचर कुनै पनि लेख्न पाइँदैन। अब अर्को नम्बर हेरौँ है त, छेइनसीगा छेगोल इन्नुन तोगान, छेइनसीले किताब पढ्ने अवधिभर सुजी नुन कफीरुल मास्यसयो, सुजीले चाहिँ कफी पियो अरे हैन। यहाँ नुन तोगान भन्दा अगाडिको प्रेजेन्ट फर्म छ, त्योभन्दा पहिलेको पास्ट टेन्स त लेख्न मिल्छ नि त। उसले किताब पढिरहेको बेलामा अर्कोले चाहिँ कफी पियो भनेर भन्न मिल्यो। छेगा सोफिङ हानुन तोगान, मैले सपिङ गरिरहेको अवधिमा ननुन एगी सुइगो यसयो, त चाहिँ यहाँ आराम गरी बस। अथवा म भित्र गएर सपिङ गर्छु, मैले सपिङ गरिरहेको पिरियडमा चाहिँ तिमी चाहिँ यहीँ एगी सुइगो इसो यहीँ आराम गरिरह, आराम गरी बस भनेर भन्ने अब प्रसङ्गमा चाहिँ ननुन एगी सुइगो इसयो भनेर भन्न पाइयो है। अब 21 के हेर्नुहोस् त, छिङ्गुगा फाबुल मङ्नुन दोगान। छिङ्गुगा भनेको साथीले, फाबुल मङ्नुन दोगान भनेको खाना खाइरहेको अवधिमा छनुन उनेङे खाने वासयो। छनुन भनेको म, उनेङ भनेको बैंक, थाने वासयो भनेको गएर आएँ। जस्तो हामी सँगै गइरहेका थियौँ, साथीलाई चाहिँ भोक लाग्यो भनेर उसले खाना खान गयो, होटलमा गयो, त्यही पिरियडमा चाहिँ म बैंकमा गएर आएँ भनेर भन्ने प्रसङ्गमा चाहिँ छिङ्गुगा फाबुल मङ्नुन तोङान छनुन उनेङे थाने वासयो, म चाहिँ बैंकमा गएर आएँ। अर्को छ बसुल थुसिगान तोङान खिदारेसयो। बसुल भनेको बस चाहिँ, थुसिगान तोङान भनेको 2 घन्टाको अवधि, खिदारेसयो भनेको पर्खिएँ, मैले 2 घन्टाको अवधि गाडी कुरेर बसेँ भनेको छ है। अझै एलसिगान तोङान गेम हेसयो। अझै भनेको हिजो, एलसिगान भनेको 10 घन्टा, 10 घन्टाको अवधि गेम हेसयो, गेम खेलेँ। अर्को छ हाङ्गुगा सुअबुन ओसिपुन तोङान हेयो। हाङ्गुगा सुअब भनेको कोरियन भाषाको क्लास चाहिँ ओसिपुन तोङान भनेको 50 मिनटको अवधि, 50 मिनटको अवधि अनि हेयो भनेको गर्छु अथवा पढ्छु। हाङ्गुगा सुअबुन ओसिपुन तोङान हेयो, कोरियन भाषाको क्लास चाहिँ 50 मिनट गरिन्छ अथवा 50 मिनटको क्लास लिइन्छ। अल्मा तोङान सुक्जेर हेस्सयो। अल्मा तोङान कति समयको अवधि, सुक्जे हेस्सयो होमवर्क गर्नुभयो। हानसिगान तोङान 1 घन्टाको अवधि सुक्जेल हेस्सयो होमवर्क गरे। 26 को चाहिँ के भनेको छ भने गाले भनेको छ नुना दिदी छिब आनिल हानुन ग। छिब आनिल भनेको घर यासी काम, घरभित्रको काम, घरभित्रको काम चाहिँ हानुन ग गर्ने कुरा नादो खाच्छी हाल्के हो, म पनि सँगै गर्नेछु। हाल्केको अर्थ हुन्छ गर्ने छु। छिबानिल हानुन ग घरभित्र काम गर्ने कुरा चाहिँ खाच्छी हाल्के हो, म सँगै गर्नेछु भन्यो। अन्नाले भन्यो खोमा भयो धन्यवाद। नेगा उम्सिकुल मान्दुनु दोगान। नेगा भनेको मैले, उम्सिक भनेको खाना, मान्दुनु दोगान भनेको बनाउने अवधिभर, मान्दुल्दा भनेको बनाउनु, मान्दुल्दाको र हटेर नुन दोगान लाग्छ। मैले खाना बनाउने अवधिभर ननुन तैँले चाहिँ छङ्सो हे जोयो सफाइ गरिदेऊ भनेर उसले भनेको छैन। दिदी छिबानिल हानुन ग घर यसै काम गर्ने कुरा नादो खाच्ची हाल्के म पनि सँगै गर्छु है भनेर भनेपछि हुन्छ धन्यवाद। नेगा उम्सिकुल मान्दुन दोगान मैले खाना बनाउने अवधिभर चाहिँ तिमीले चाहिँ छङ्सो हे जोयो है, ननुन छङ्सो हे जोयो सफा गरिदेऊ भनेर भनेको छ। अर्को छ सिप्पुनमान खिदारे जोसेउ। सिप्पुनमान मानले के जनाउँछ मात्र, सिप्पुनमान भने 10 मिनट मात्र, खिदारिदा पर्खनु, खिदारे जोसेउ पर्खिदिनुहोस्। खुम्बाङ छुन्बी हाल्के हो, खुम्बाङ तुरुन्तै छुन्बी हाल्दा तयार गर्नु, छुन्बी हाल्के हो तयारी गर्नेछु भनेर गाले भन्यो। अनि नाले भन्यो ने छनछनी आसे हो, बिस्तारै बिस्तारै तयारी गर्नुहोस्, केही प्रब्लम छैन हैन, बिस्तारै गर्नुहोस्। खिदारिनु तोङाने मैले तिमीलाई पर्खने अवधिभर छेगुल फोगु इसुल कहे हो, किताब हेरेर बस्नेछु। उसले के भनेको थियो, 10 मिनट मात्र मलाई पर्खिनु है, सिप्पुनमान खिदारे जोसे 10 मिनट मात्र पर्खिनुहोस्, खुम्बाङ छुन्बी हाल्के म तुरन्तै तयारी गर्नेछु भन्यो। होइन ठिक छ, अनि ने ठिक छ हुन्छ, छनछनी हे आसे हो, बिस्तारै गर्नुहोस् है। खिदारिनु दोकान तपाईँलाई म पर्खने अवधिभर छेगुल फोगो इसुल कहे हो, किताब हेरेर बस्नेछु भनेर भनेको छ है। यसरी हाम्रो एक्जाम्पल माथिको एक्जाम्पल गऱ्यौँ। तपाईँले माथिको एक्जाम्पल चाहिँ डिटेलमा सबै लेख्नुपर्छ, नेपालीमा पुरै ट्रान्सलेट गर्नुपर्छ, अनि मात्रै तपाईँले बुकको एक्जाम्पल क्लियरसँग सबै बुझ्नुहुन्छ। र मिनिङ पनि सिम्पल मिनिङ, साधारण मिनिङ छ, सरल मिनिङ छ। एक्जाममा आउने भनेको यस्तै सिम्पल मिनिङ हो, यहाँभन्दा गाह्रो मिनिङ केही पनि आउँदैन, भाषा योभन्दा गाह्रो भाषा केही पनि आउँदैन। त्यसलाई चाहिँ तपाईँले प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, अरू केही छैन, मिनिङ घोक्ने, ग्रामरको अर्थ बुझ्ने, त्यति गर्नुभयो भने तपाईँलाई हुन्छ। अब हामी किताब हेरौँ है त। नुन दोगान रिहान सिरुन खिदारिन दोगान खाच्छी खफिरुल मासिल कायो। ल हेर्नुहोस् है त, पर्खने अवधिभर म तिमीलाई पर्खने अवधिभर किताब पढ्छु भनेको थिएँ नि माथि होइन। रिहान सिरुल खिदारिदा पर्खनु, खिदारिन दोगान पर्खने अवधिभर खाच्छीसँगै कफिरुल मासिल कायो, सँगै कफी पिउँ भनेको छ। खरब सिधा हुन्छ, ठिक छ, त्यसै गरौँ।
अब हामी यो गा र नाले बोलेको हेरौँ है त। यिनीहरूले के भनेका छन् भने गाले भनेको छ नेङफाङ उल हानुन तोङान छाङमुन एलमेन आन्देयो। एल्ला भनेको थाहा छ नि, एल्ला भनेको खोल्नु, एल्लाको बिएसटी एल भयो अनि मेन आन्देयो लगाउनुहोस् यहाँ, एल मेन आन दे यो। नेङफाङ हानुन तोङान, नेङफाङ भनेको कोठालाई चिसो बनाउने अवधि, कोठा चिसो बनाउने अवधिभर हैन। छाङमुन भनेको झ्याल, एल्ला भनेको खोल्नु, एलमेन आन्देयो खोल्यो भने हुँदैन, कोठामा एसी चलाइरहेको बेलामा झ्याल खोल्न हुँदैन भन्नु खोजेको। खुरम छिगुम छाङमुन थादुल के हुन्छ, अहिले म झ्याल बन्द गर्छु। छिगुम भनेको अहिले, छाङमुन भनेको झ्याल, थात्ता भने बन्द गर्नु, थादुल के भनेको बन्द गर्नेछु। अब अर्को गाह्रो नाको हेरौँ त। फाक्के नागा इन्नुन तोङाने छङ्गी छाङफान कोक कुसेउ, कोक भनेको अनिवार्य, कुदा भनेको अफ गर्नु, कुसेउ भनेको अफ गर्नुहोस्। फाक्के नागा इन्नुन तोङान भनेको बाहिर गएको अवधिभर, बाहिर तपाईँ निस्किनेको अवधिमा चाहिँ छङ्गी छाङफान भनेको इलेक्ट्रिक म्याट, इलेक्ट्रिकबाट चल्ने इलेक्ट्रिक म्याट, इलेक्ट्रिक बेड चाहिँ कोक अनिवार्य, कुसेउ बन्द गर्नुहोस्। ने अल्गेस्मिदा हस् हुन्छ बुझेँ भनेर उसले भनेको छ। अब योबाट के बुझ्नुभयो तपाईँले? कुनै काम गर्ने अवधिभर एउटा घटना घट्ने गरिरहेको बेलामा त्यही बेलामा अर्को काम गर्ने कुरा बेलामा चाहिँ हामीले नुन दोकान प्रयोग गरिन्छ। यो कुन बेलामा त? साथीलाई पर्खने अवधिभर के गरेको छ? कफी पिएको छ। यो के गरेको छ? कोठालाई चिसो बनाउने अवधिभर, चिसो बनाइरहेको पिरियडमा, जस्तो दिउँसो 1 बजेदेखि 3 बजेसम्म कोठामा एसी चलाउनु भएको छ भने त्यो अवधिभर 1 बजेदेखि 3 बजेको अवधिभर चाहिँ झ्याल खोल्न हुँदैन भनेको। अनि यो चाहिँ के छ? फाके नागा इन्नु दोकान। जस्तो तपाईँ बिहान 10 बजे बिहान बाहिर जानुभयो, बाहिर गएर बेलुका 4 बजेतिर आउनुहुन्छ भने तपाईँ बाहिर जाने बेलामा चाहिँ यो इलेक्ट्रिक म्याट चाहिँ बन्द गरेर जानुपर्छ भनेको र भनेर भनेको है त। अब 2 नम्बरको हेरौँ है त, हामी 2 नम्बरको यो एन्सर चुज गर्ने छ त्यो हेरौँ है। थेवारुल इल्को मान्नुन थाबुल खोरुसेओ भनेको छ है। थेवा भनेको यसरी गा र नाले बोलेको कन्भर्सेसन चाहिँ राम्रोसँग पढ्नुहोस्। पढिसकेपछि मान्नुन थाप भनेको यसरी गाले भनिसकेको छ र नाले जवाफ दिनुपर्ने कुरा छ नि, त्यो जवाफ चाहिँ छान्नुहोस् भनेको है। गाले के भन्यो भने सनफुङ्गिरुल ख्यगो छामेन आन्देओ। सनफुङ्गी ख्यगो भनेको सनफुङ्गी अन गरेर छादा भने सुत्नु, छामेन आन्देओ सुत्यो भने हुँदैन भनेर भन्यो। ने था सायुङ हामेन स्विच रुल कोक कुसेओ हुन्छ। था सायुङ हामेन भनेको सबै प्रयोग गरेर भ्याइसकेपछि स्विच भने स्विच, कोक अनिवार्य, कोक कुसेओ भनेको चाहिँ अनिवार्य अफ गर्नुहोस्। के अफ गर्ने त? स्विच अफ गर्ने। कुन बेलामा? सबै प्रयोग गरेर भ्याएपछि। सनफुङ्गी खेगो छामेन आन्देओ, फ्यान खोलेर सुत्यो भने हुँदैन भनिसकेपछि हुन्छ, सबै प्रयोग गरेर भ्यायो भने स्विच अनिवार्य बन्द गर्नुहोस् भनेर भन्नुहुन्छ कि ने हुन्छ। छानुन तोङान सुत्ने अवधिभर सायङहाजी आनुल के हो प्रयोग गर्दिन भनेर भन्न पाइन्छ। के भन्ने त? सनफुङ्गी खेगो छामेन आन्देओ, सनफुङ्गी खोलेर सुत्यो भने हुँदैन है, हुन्छ हुन्छ म सुत्दिन। छानुन तोङान सुत्ने अवधिभर सायङहाजी आनुल के हो प्रयोग गर्दिन। सायङहादा भनेको प्रयोग गर्नु, यो जी आन्था जोडेपछि के हुन्छ? नेगेटिभ हुन्छ, प्रयोग नगर्नु। उल के हो भने ग्रामर लगाएको, सायङहाजी आनुल के हो भनेको प्रयोग गर्दिन। एन्सर हुन्छ 2 नम्बर। अर्को दुईको हेर्नु त, छङ्गी छाङफाङ चोम फिल्य जुल सिसयो अरे, फिल्य जुदा, फिल्य जुदा भनेको सापट्टि दिनु है। छङ्गी छाङफान भने इलेक्ट्रिक म्याट चोम यसो फिल्य जुल सिसयो, मलाई सपोर्ट सापट्टि दिन सक्नुहुन्छ, मलाई तपाईँको त्यो केही समयलाई प्रयोग गर्न दिन सक्नुहुन्छ भन्ने अर्थ लगाएको छ। खुरम्य हुन्छ छेगा खोयाङे इन्नु तोङान फिल्य जोसयो, म गाउँमा रहने अवधिभर फिल्य जोसयो सापट्टि दिएँ। खुरम्य हुन्छ छेगा खोयाङे खा इन्नु तोङान सायङ आस्यो, छेगा खोयाङे खा इन्नु तोङान म गाउँमा जाने अवधिभर सायङ हाँस्यो प्रयोग गर्नुहोस्। कुन मिल्छ त्यो एन्सर? छङ्गी छाङफान फिले जुल्सी सयो, मलाई इलेक्ट्रिक म्याट दिन सक्नुहुन्छ तपाईँको, हुन्छ लैजानुहोस्। छेगा खोयाङे खा इन्नु दोकान म गाउँमा जाने अवधिभर, म गाउँमा रहने अवधिभर चाहिँ तपाईँले प्रयोग गर्नुहोस्, त्यो अवधिभर चाहिँ सायङ हाँस्यो भनेको प्रयोग गर्नुहोस् भनेर भन्यो। एन्सर हुन्छ 2 नम्बर है त।
हामीले 37 च्याप्टरको ग्रामर क्लास नुन तोगानो क्लास पनि लियौँ। अघिल्लो च्याप्टरमा चाहिँ हामीले उपसिदा क्लास लिएका थियौँ। यो पनि तपाईँले प्लेलिस्टमा गएर भिडियो सर्च गरेर हेर्न सक्नुहुन्छ। र यो 37 च्याप्टरको दुईटै क्लास हामीले गरिसक्यौँ र यो छङ्बो र मुन्वाको क्लास पनि हामीले गरिसकेका छौँ है। त्यो पनि तपाईँले 37 च्याप्टरको प्लेलिस्टमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। आजको क्लास हामी यति गर्छौँ। दुईटै ग्रामरलाई राम्रो तयारी गर्नुहोला। छङ्बो र मुनुवाको च्याप्टरको क्लास पनि त्यो पनि हेर्नुहोला, त्यो पनि राम्रो तयारी गर्नुहोला। र भिडियोलाई हेरिसकेपछि च्यानल सब्सक्राइब गरेर बाँकी छ भने सब्सक्राइब गरिदिनुहोस् र अरू च्याप्टरको भिडियो हेर्न मन लाग्छ भने चाहिँ प्लेलिस्टमा गएर च्याप्टर वाइज तपाईँले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र फेरि हामी अर्को दिन अर्को क्लासमा अवश्य भेट हुनेछौँ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.